ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका शक्तिशाली अनि सौभाग्यशाली सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख र केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। कसको गवाईले कसलाई काम गर्छ, कसको वचनले कसलाई काम गर्छ, हरेक गवाईभित्र यथार्थहरू छन् जसले जीवन प्राप्त गर्नुभएको छ, जुन गवाईले दबाई मिलेको छ हामीलाई पनि। हिजोको दिनमा मुखबाट खान्थ्यौँ दबाई, आजको दिनमा फरक त छ। स्वर्गीय स्थानको दबाई र संसारको दबाईमा फरक त छ, फरक नभएको होइन, फरक छ। संसारको दबाई मुखबाट खान्थ्यौँ, स्वर्गीय स्थानको दबाई कानबाट खाइरहेका छौँ। तँलाई म खान्छु खान्छु भन्नेहरू आज जान्छु जान्छु भनिरहनु भएको छ, किनकि उसलाई थाहा छ परमेश्वरको सन्तानसँग पङ्गा लिन हुँदैन, परमेश्वरको सन्तानलाई सताउन हुँदैन, परमेश्वरको सन्तानसँग म भिड्न सक्दिनँ। त्यसैले ऊ के भन्छ, म जान्छु जान्छु, मलाई जाने बाटो देऊ, म जान्छु जान्छु, म जान्छु। र गएको पनि छ र हाम्रो जीवन निको भएको पनि छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। यो वचनले म उत्साहित भएँ, तपाईँ उत्साहित हुनुहुन्छ या हुनुहुन्न ईश्वर जान्नुहुन्छ, तर म चाहिँ उत्साहित भएँ है। जस्तै उत्पत्ति 7:1 लेखिएको वचन छ, म धेरैचोटि यो वचन जतिखेर पढ्छु त्यतिखेर नै म उत्साहित हुन्छु। आज हामीलाई कुन स्थानमा राख्नु भएको छ, तपाईँले बोल्नु भएको कुरा आज बोल्नेमा मात्रै सीमित राख्नु भएको छैन, गरेर देखाउनु भएको छ। गरेर मात्रै होइन, अझ तिमी शक्तिशाली हुनुपर्छ भनेर मजबुत बनाएर राख्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। जब यहोवा परमेश्वरले नोआलाई भन्नुभयो त्यो समयमा र आज यो समयमा हामी, आजभन्दा हजारौं वर्ष अगाडि नोआ थिए र यो समयमा आज हामी छौँ। नोआको ठाउँमा आज हामी छौँ। आज उहाँ परमेश्वरले आज हामीलाई भन्नुभएको छ। त्यो समयमा नोआलाई भन्नुभयो, कसले? परमेश्वरले भन्नुभयो, हैन? भन्नुभयो तर कति प्रेमसँग, हैन, तर तेरा सबै जहानहरू जहाजभित्र जाओ। कति ठुलो शिक्षा लुकेको छ यो भित्र। तपाईँले गहिराईबाट बुझ्नुभयो भने धेरै कुरा बुझ्न पाउनुहुन्छ, गहिराईबाट बुझ्नु भएन भने यो केही न केही पनि हुँदैन फेरि। र किनकि जहाजभित्र जाओ, किनभने यस पुस्तामा मेरो सामु तँलाई जति धर्मी मैले कसैलाई पनि देखेको छैन। आज हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामी जति धर्मी कसैलाई पनि देख्नु भएको छैन, कसैलाई पनि देख्नु भएको छैन। र भन्नुभएको छ, जाओ, सुसमाचार सुनाऊ, नम्र भऊ, अहंकारले नफुल, मेरो सुसमाचारमा न लाज मान, मेरो सुसमाचारसँग नलज्जाओ, मैले बोलेका मेरा सत्य वचनहरूप्रति दृढ हो। त्यो समयमा नोआलाई के भन्नुभएको थियो त परमेश्वरले, यो पृथ्वी, यो सूर्यभन्दा मुनि त जतिको धर्मी कोही पनि देखेको छैन मैले, र आज मैले तँलाई आदेश गरेको छु। र यो समयमा हामी जति धर्मी ईश्वरले कसैलाई देख्नु भएको छैन र आज हामीलाई आदेश गर्नुभएको छ, जाओ, चङ्गाओ, मेरो वचन बाँड, गवाईहरू साट, एक अर्कामा गवाई साटासाट गर, जाओ, मेरा सुसमाचार सुनाऊ, मेरा वचनहरू सुनाऊ। ईश्वर हुनुहुन्छ, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भन, किनकि यो समयमा मैले तिमीहरू जस्तो धर्मी कसैलाई देखेको छैन भनी हामी धर्मी हौँ भने हामीलाई पाप ठहराउने मान्छे को हुन्छ र हजुर? त्यसैले तपाईँ धर्मी, तपाईँ धर्मी, तपाईँ धर्मी, म धर्मी, हामी सबैजना धर्मी छौँ। हामी कोही पनि पापले पोतिएका छैनौँ, किनकि त्यो समयमा नोआलाई देख्नुभयो र यो समयमा आज तपाईँ हामीलाई देख्नु भएको छ। कसले? एक मात्र सर्वशक्तिमान आत्माको परमात्मा पिताले, मेरो पिताले देख्नु भएको छ। त्यसैले त्यसैले तपाईहरू धर्मी ठहरिनु भएको छ। आज परमेश्वरले सूर्यभन्दा मुनि तपाईहरूलाई यो पृथ्वीमा परमेश्वरले तपाई हामीलाई धर्मी देख्नु भएको छ। हामी अधर्मी बन्ने होइन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब हाम्रो त्यसैले उहाँले के भन्नुभयो त भन्दाखेरि त्यो समयमा मैले तिमीलाई धर्मी देखेको छु। आज यो समयमा उहाँले हामीलाई धर्मी देख्नु भएको छ। र सबै जातका शुद्ध पशुहरूमध्ये 7 जोडी अर्थात् भाले, पोथी र जुन जुन शुद्ध छैनन् तिनीहरू सब मध्येका पनि सबै अर्थात् भाले र पोथी सबैलाई तिम्रा जहाजभित्र राख। त्यो समयमा भन्नुभयो। यो समयमा के भन्नुभएको छ? जाऊ बिमारीहरूको टाउकोमा हात राख, चङ्गाऊ, मेरो वचनहरू बोल, चङ्गाऊ, आफूले आफैलाई चङ्गाऊ, तिमी शक्तिशाली छौ, चङ्गाऊ, तिमी शक्तिले ओतप्रोत बनेका छौ। यो समयमा हामीलाई परमेश्वरले के भन्नुभएको छ त? उहाँको पुत्र हुने अधिकार दिनुभएको छ र आज हामीलाई शक्ति र सामर्थ्यले ओतप्रोत बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले कसैले पनि डर नमान्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि मैले तिमीलाई रक्षा र सुरक्षा राख्न मैले जानेको छु, तिमी नडराऊ। हिजोको दिनमा तिमी डराउँथ्यौ, केसँग डराउँथ्यौ? आफ्नै छायासँग पनि तिमी डराउँथ्यौ, डराउँथ्यौ मात्रै, त्यही छायासँग, छाया देखेर डराउँथ्यौ र त्यो डराइसकेपछि तिमी आफै कराउँथ्यौ। तर आज नडराऊ, किनकि तिम्रो साथमा म छु, म छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड। त्यसैले स्वर्गीय स्थानको वाइफाई हामीले कनेक्ट गरेका छौँ। हामीले पासपोर्ट नम्बर दिइरहेका छौँ, तपाईँहरूलाई दिइरहेका छौँ। पासपोर्ट के हो, युजर नेम के हो र पासपोर्ट के हो भनेर हामीले तपाईँलाई भनिरहेका छौँ। हाम्रो अन्य भाषा र हाम्रो प्रार्थना स्वर्गीय स्थानको पासपोर्ट हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन। आज मङ्गलबारको दिन, आज माघको 1 गते 2081 माघ महिनाको 1 गते, त्यसैमा पनि आज माघे सङ्क्रान्ति। आज संसारमा भन्ने हो भने कसैले सेतो टिका लाएर हिँड्नुहुन्छ, कसैले रातो टिका लाएर हिँड्नुहुन्छ, कसैले खिचडी खाएर बस्नुहुन्छ, कसैले तरुल खाएर बस्नुहुन्छ, कसैले केही पनि नखाई बस्नुहुन्छ, कसैले सूर्यलाई पूजा गरेर बस्नुहुन्छ, कसैले के गर्नुहुन्छ, कसैले के। तर तपाईँ हामी कति सौभाग्यशाली परमेश्वरको वचन खाएर बस्न पाएका छौँ। न माला जपेर, न निधारमा टिका थपेर, न कपाल खौरेर, न भोकै बसेर, न वस्त्र परिवर्तन गरेर, न तिमीले बढी भनिन्छ नि संसारिकमा होइन, न तिमीले बढी भोकै बसेर, न तिमी बढी बोलेर उद्धार पाउने छैनौ। उद्धार त केवल तिमीले एक अर्कामा सहयोग गरेर परमेश्वरसँग नजदिक भएर र परमेश्वरका वचनलाई खेलायो भने तिमीले अनन्तसम्म उद्धार पाउनेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले आज विभिन्न ठाउँमा हामीले विभिन्न यो संसारिक रूपमा आज हामीले विभिन्न ठाउँमा तरुल खान्छौँ, खिचडी खान्छौँ। नखानुहोस् भन्न खोजेको होइन, खानुहोस्। अस्वस्थ हुने गरेर वर्षमा एकचोटि आएको माघे सङ्क्रान्ति मैले त टन्न खानुपर्छ भनेर खाने अनि कयौँ महिनासम्म अस्वस्थ भएर भर्ना भएर बस्ने, यसरी पनि नखानुहोस्। त्यही समय मिलाएर खानुहोस्, आनन्दसँग खानुहोस्, थोरै खानुहोस्, आनन्द हुनुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो अङ्गमा हुनुहुन्छ, हाम्रो सङ्गमा हुनुहुन्छ। किनकि परमेश्वरले यो कहिल्यै भन्नु भएन आज तिमीलाई माघे सङ्क्रान्ति आएको छ टन्न तरुल खाऊ भन्नुभएको छैन। आज साउने सङ्क्रान्ति आएको छ टन्न मासु खाऊ भन्नुभएको छैन। आज तिहारको दसैँ आएको छ टन्न रक्सी खाऊ भन्नुभएको छैन। तिहार आएको छ जन्न टन्न जुवा खेल भन्नुभएको छैन। मेरा सन्तानहरूको लागि सधैँ सदाबहार छ, सधैँ खुसी छ, सधैँ आनन्द छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई के भन्नुभएको छ? जाऊ सुसमाचार सुनाऊ, किनकि तिमी धर्मी ठहरिएका छौ। अब तिमीले तरुल खाएर धर्मी ठहरी हुने पनि होइनौ, तरुल नखाएर धर्मी हुने पनि होइनौ, बिहान बिहानै उठेर चिसो पानीमा नुहाएर धर्मी हुने पनि होइनौ, किनकि तिमीलाई मैले जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट तिम्रा पापहरूलाई मैले पानीले पखालेको झैँ पखालिसकेको छु र तिमीलाई मैले धर्मी तुल्याइसकेको छु। कोही पनि मानिस बिहान उठेर पानीले नुहाउँदैमा त्यो मान्छे पवित्र हुँदैन। हो, यो छालाको मैलो जाला तल भित्रको मैलो जाँदैन। यो भित्रको मैलो, बाहिर शरीरको मैलो भएर केही फरक पर्दैन, तर भित्र मैलो भए पनि बहुत कुछ फरक पर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। दसैँ आयो ओ खाम्ला पिम्ला रमाम्ला भनेर दसैँमा एकचोटि नुहाउने मात्रै समुदाय पनि छन्। किनकि हामीले पखाल्नु पर्ने, हामी पवित्र हुनुपर्ने, हाम्रो आत्मालाई सफा राख्नुपर्छ। यो सर्फ, यो साबुन र यो कहाँ पाइन्छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। न भाटभटेनीमा पाइन्छ यो साबुन, न सेलवेजमा पाइन्छ, न पानी पँधेरोमा पाइन्छ, न बिग मार्केटमा पाइन्छ। यसको यो साबुन र सर्फ यो शुद्ध गर्ने कुरा तपाईँकै आत्माभित्र तपाईँले नै पाउन सक्नुहुन्छ, तपाईँसँगै छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँले भाटभटेनीमा पाउने सर्फ र साबुनले त बाहिरी अङ्गलाई शुद्ध गर्न सक्छ, तर भित्रको आत्मालाई शुद्ध गर्ने त परमेश्वरको वचनै हो। हजुर, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि मैले तिमीलाई चुनेको छु, तिमीलाई मैले नचुनेको हुन्थेँ भने, यदि तिमीलाई मैले धर्मी ठहराउँदिन थिएँ भने तिमी मेरो आवाज सुनेर पछि लाग्ने थिएनौ, किनकि मलाई पहिचान्ने थिएनौ, मलाई जान्ने थिएनौ, मलाई बुझ्ने थिएनौ। आज तिमीले मलाई जानेका छौ, मेरा स्वरहरू सुनेका छौ। र आज यत्र मान्छेलाई हेर्नु त, यति धेरै मान्छेलाई माघे सङ्क्रान्ति लागेको थिएन होला त? सबैलाई लाग्ने माघे सङ्क्रान्ति हजुरहरूलाई लाग्ने थिएन होला त? तर तपाईँहरूमा के छ भन्दाखेरि नै परमेश्वरको वचनलाई मैले ग्रहण गर्नुपर्छ, परमेश्वरको वचनलाई मैले सुन्नुपर्छ, आज मैले गवाही सुन्नुपर्छ, त्यो गवाहीले मेरो जिन्दगी परिवर्तन हुन्छ भनेर परमेश्वरको वचन लिनको निमित्त यो ठाउँमा उपस्थित हुनुभएको छ। त्यसैले हजुरहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भनिएको छ, किनकि पृथ्वीमा भएका हरेकले एक दिन मलाई जान्नेछन्। कसैले ढिलो जान्नु होला, कसैले छिटो जान्नु होला, कसैले अगाडि जान्नु होला, कसैले पछाडि जानु होला, तर हरेकले मलाई पुकार्नेछन्। कसले भन्नुभएको छ? सर्वशक्तिमान एक मात्र परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यसैले हामी कहिले पनि हामी ईश्वर होइनौँ, हामी पनि तपाईँहरू जस्तै मध्यस्थकर्ता हौँ। बस तपाईँहरूले भन्दा अलिकति अगाडि ईश्वरलाई फेला पार्यौँ होला, त्यति मात्रै हो। हामी नै ईश्वर होइन, किनकि हामी ईश्वर हुन्थ्यौँ भने सायद तपाईँहरूले हामीलाई यसरी देख्न पनि पाउनुहुन्थेन होला। किनकि ईश्वरको काम गर्ने मध्यस्थकर्ता भएर काम गरेको एउटा परमेश्वरको एउटा अगमवक्ता हौँ तपाईँ, हामी उहाँको एउटा पुत्र हौँ, उहाँको एउटा सन्तान हौँ। जस्तो तपाईँ त्यस्तै म। मैले गरेका ठुला ठुला चिन्ह चमत्कार तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। मैले निकालेर भगाउने भूतहरूलाई तपाईँहरूले पनि निकालेर धपाउन सक्नुहुन्छ। मसँग डराउने भूतात्मा तपाईँसँग पनि डराउँछ। मैले हट भन्दा तपाईँले पनि हट भन्दा भाग्नेछ। मैले हट भन्दा जान्छु भन्ने भूतात्माहरू तपाईँले हट भन्दा पनि जान्छु भन्ने छ। किनकि परमेश्वरले तपाईँहरूलाई धर्मी र तपाईँहरूलाई शक्तिशाली बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसरी किनकि तपाईँ हामीलाई आज यसरी चुन्नुमा ईश्वरको योजना छ। हेर्नु त, हिजो हामी 2 जनाबाट सुरुवात गरेका थियौँ, त्यसपछि 10 जना भयौँ, 10 जना पछि 15 जना भयौँ, 15 जना पछि 100 जना भयौँ, 100 जना पछि 200 जना भयौँ, 200 जना पछि 1000 जना भयौँ, 1000 जना पछि 2000 जना भयौँ, 2000 जना पछि आज 5000 भयौँ, 5000 लाखौँ भयो, आज करोडौँमा चाहिँ परमेश्वरलाई ईश्वर हुनुहुन्छ, आत्मामा हुनुहुन्छ, हृदयमा हुनुहुन्छ, आत्मामा, आत्माको ईश्वरलाई मान्नुपर्छ, आत्माको ईश्वरलाई जान्नुपर्छ। आज हरेकले भन्न सुरु गरिसक्नु भएको छ ईश्वर आत्मामा हुनुहुन्छ। न मन्दिरमा ईश्वर हुनुहुन्छ, न मस्जिदमा ईश्वर हुनुहुन्छ, न चर्चमा ईश्वर हुनुहुन्छ, न गुम्बामा ईश्वर हुनुहुन्छ, न गुरुद्वारमा ईश्वर हुनुहुन्छ, यो मन्दिरमा ईश्वर हुनुहुन्छ। त्यसैले मनको मन्दिर भत्काएर धनको मन्दिर खोज्नेहरू धेरै छन् यहाँ।
मनको फुललाई निमटेर वनको फुल रोज्नेहरू धेरै छन् यहाँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मनको मन्दिर भत्किन नदेऊ। धनको मन्दिर भत्के बनाउन सकिन्छ, तर मनको मन्दिर भत्क्यो भने बनाउन बडो मुस्किल छ। त्यसैले मनको मन्दिर भत्किन दिनुहुन्न जहाँ ईश्वर वास गर्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। तर नोआले के गर्नुभयो भन्दा हरेकलाई भालेपोथी भालेपोथी भएर जम्मा गर्दै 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 जानुभयो। त्यसमा ईश्वरको योजना थियो। 40 दिन 40 रातसम्म बर्सात भयो। आज तपाईँहरूलाई विभिन्न आउनु भएको छ नि। आज जसरी तपाईँ हामी एकजुट भएर ईश्वर भन्दै हिँडिरहेका छौँ नि, जसरी नोआको पालामा ईश्वरको योजना थियो, आज तपाईँ हाम्रो यो पालामा यसमा पनि ईश्वरको योजना छ र हामी भेला भइरहेका छौँ, हामी भेला भइरहेका छौँ। किनकि ईश्वरले तपाईँलाई पनि त्यो जिम्मेवारी दिनुभएको छ। आऊ बोलाऊ तिम्रा इष्टमित्र, तिम्रा छिमेकी, तिम्रा उसलाई सुसमाचार सुनाऊ। सुनाउने काम तिम्रो, तर चुन्ने काम मेरो। सुनाउने काम तपाईँहरूको, तर चुन्ने काम ईश्वरको। आउँदा उचित हुन्छ लिएर आउनुहुन्छ, आउँदा उचित छैन लिएर आउनुहुन्न, तर सुनाउनमा हामी कन्जुस गर्नु हुँदैन। त्यसैले आज परमेश्वरको योजनामा हामी यसरी जम्मा भएका छौँ। यस पछाडि पनि ईश्वरको केही न केही योजना छ र हामी यसरी जम्मा भएका छौँ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र तपाईँहरूका घर घरमा ईश्वरको आशिष। आज मङ्गलबार, किनकि हामीले अन्य भाषा पनि गर्नुपर्छ, 2 बजिसकेको छ, 2 बजिसकेको छ, हामी अन्य भाषा पनि गर्छौँ। 2:30 बजीसम्म हामी यहाँबाट छुट्ने भन्ने बाचा गरेका छौँ। त्यही भएर 11 बजे नै हामीले स्टार्ट गरिसकेका छौँ। तपाईँहरूको उपस्थिति 11 बजे नै होस् भन्ने हाम्रो पनि चाहना छ। र जाँदा जाँदै मैले तपाईँलाई एउटा सूचना प्रवाह गर्न चाहेँ। यो आउँदै गरेको माघको 5 गते दुवाकोटको भक्तपुरको नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ दुवाकोटको हाम्रो लक्ष्मी म्यामको शाखाको चाहिँ भव्य र सभ्यका साथ वार्षिक उत्सव हुन गइरहेको छ। यदि तपाईँहरूमा इच्छुक हुनुहुन्छ, तपाईँहरूमा इच्छा छ, तपाईँहरूलाई टाइम मिल्छ, टाइमको व्यवस्थापन गर्न सक्नुहुन्छ भने तपाईँहरू पनि त्यो ठाउँमा उपस्थिति हुन अनुरोध पनि गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, रोग अनि शोकमा कहिले पनि रोग र शोकका आँसु कहिले नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा माइजू जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि, जति पनि परदेशमा बसेर परमेश्वरको काम गरिरहनु भएको छ, धेरै ठाउँमा हुनुहुन्छ अहिले, धेरै ठाउँमा चाहिँ परमेश्वरको काम गरिरहनु भएको छ, तपाईँहरूलाई पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष, उन्नति छ, प्रगति छ। ईश्वरमा मलाई लाग्छ तपाईँहरू आज वास्तवमा भने तपाईँहरू आफ्ना हरेक सपनाहरू लिएर झोलामा लिएर होइन त्यो परदेशको ठाउँमा जानुभएको छ र पनि आफ्ना सपनाहरूलाई पनि थाँती राखेर ईश्वरमा महिमा छ, ईश्वरमा आशिष छ, मैले उद्धार पाएँ, मैले शान्ति पाएँ भनेर परदेशको ठाउँमा भएर पनि परमेश्वरको काम कहीँ ठाउँ लिएर होइन परमेश्वरको सुसमाचार सुनाउन तल्लीन रहनुहुने, तपाईँ विदेशमा रहेर परदेशमा रहेर तल्लीन रहनुहुने परमेश्वरको काम गर्नेहरूप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। अझै बढाउँदै जानुहोस्, अझै बढ्दै जानुहोस्, किनकि परमेश्वरमा हरेक कुराको सम्भव छ। परमेश्वरले तपाईँलाई त्यहीँ चुन्नुभएको छ, किनकि परमेश्वरले भन्नुभएको छ मेरालाई मैले चुन्नेछु, मेराले मलाई पछ्याउने छन्, ईश्वरले भन्नुभएको छ। र घरदेश भएर परदेश हुनेहरूप्रति पनि सधैँ सदैव भरिपूर्ण आशिष रहोस्। भिसा लागेको छैन, भिसा लागिसक्यो, काम पाउनु भएको छैन, काम पाइसक्नुभयो, स्यालेरी पाउनु भएको छैन, स्यालेरी पनि पाइसक्नुभयो। कहीँ पनि परमेश्वर पिता तपाईँ हुनुहुन्छ, शाश्वत सत्य परमेश्वर हुनुहुन्छ। तपाईँले उहाँहरूको जीवनमा पनि आमूल परिवर्तन गराइसक्नुभयो भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।